अघिभन्दा अलिक ढिलो हुँदैछ कि हिटिङ, अलिक घटाएर होइन।
घटाएको। हाईमा थियो नि त।
एकचोटि यसरी यसरी पनि हेरौँ न।
थोरै हिटमा छिटो
मिसेर सेतो मिसिनु हुँदैन क्या,
यो जोड्दाखेरि
र धेरै
मिसिजानुपर्छ क्या कालो पक्लेको।
उयो पर पर त्यो कस्तो अँध्यारो देखिरहेछ आज। यहाँ दाल एकदम तयार भएको छ, भात पनि तयार भइसकेको छ। ओहो, यहाँ पकाएको भात मिठो हुन्छ क्या एकदम। यहाँ र तरकारी पाकिरहेको अवस्था छ, हेर्नुहोस् होइन। चिसो चिसो मौसम छ, ठन्डा ठन्डा याम छ। आज पुस महिनाको ठ्याक्कै 26 गते रहेको छ। हाम्रो धरान डे हिजो समापन कार्य रहेको थियो र यहाँनिर पनि दालहरू रहेछ। र यो चाहिँ हड्डी बिनाको मासु भनेर साथीहरूले भन्दै थिए। मतलब यो चाहिँ न्युट्रल हो, तर एकदम सेतो सेतो खालको देखिरहेको छ। साथीहरूले धेरै खरानी लाएर धोएछ कि के हो कुन्नि। हाम्रो सेफको नाम त के पो बिर्सिहाल्छु।
खै बुद्धिमान दाइ हो।
ए बुद्धिमानलाई जे होस् बुद्धि भएकै हुनुहुन्छ होइन, खाना त जे होस् मिठो पकाउनुहुन्छ नि भाइले। र यो तपाईँले हेरौँ त, यो अघि मैले जुन देखाएँ तपाईँहरूलाई त्यो पाइप भनेको सबै यो टुचनमा जाने हो मानवज्यूहरू, जस्तै पहिलेको पनि गएको छ। आँखाले सम्भवतः भ्याउँदैन होला त्यो पारै पुग्नका लागि। यो गहिरो पनि उत्तिकै गहिरो छ र टाढा पनि उत्तिकै टाढा छ मानवज्यूहरू। हामी हिजो भर्खरै मात्रै हाम्रो धरान उत्सव सकिएको छ भने आज सफाइबारको दिनमा यसरी चाहिँ हामी यहाँ सरसफाइ गरिरहेका छौँ। र चाहिँ तपाईँले देखिरहनु भएको छ आज भने क्याम्पको अगाडि यो मङ्गलबारेभन्दा यतापट्टि जो चाहिँ डिपोट स्कुलको साइडमा हामी रहेका छौँ र सरसफाइ गर्नैपर्छ भन्ने सन्दर्भमा चाहिँ यो कार्यक्रम विगत लामो समयदेखि निरन्तर रूपमा अभ्यास हुँदै आइरहेको पनि तपाईँहरूले देख्नुभएको छ। हामी यहाँ टिपिरहेका छौँ। मर्निङ हजुर, मर्निङ मानवज्यूहरू। आजको सरसफाइ हामी चाहिँ माथि घोपे क्याम्पको अगाडिबाट के अरे डिपोट स्कुलको साइड हुँदै हुँदै हामी यहाँ तल आइपुगेका छौँ र मेयर साहबको सम्बोधन पछाडि कार्यक्रम समापन हुनेछ। सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ उपस्थित रहनुभएकोमा र जय सफाइ अभियान। मानवज्यूहरू दर्शक नमस्कार भन्न चाहन्छु र भर्खरै मात्रै तपाईँले देख्नुभयो आज सफाइबारको दिनमा हामीले सफाइ गरेका केही दृश्यहरू। सफाइका कार्यक्रमहरू त्यहाँ सकिसकेपछि म त्यहाँबाट सिधै फेरि यता कोकातिर पाइपलाइनतिर आएको छु र श्रमबारको दिन नजिकै गर्दाखेरि श्रमबार हामीले कहाँ कसरी के गर्ने भन्ने बारेमा त तपाईँहरूलाई अलिकति थाहा भइसकेको छ र त्यसलाई फाइनलाइज गर्नु पनि पर्नेछ भने अर्को कुरा चाहिँ हाम्रो छकुला भिरहरूमा हाम्रो फिनिसिङका कामहरू छकुला भिरसम्म आएको छ। त्यहाँनिर टुचनका कामहरू पनि गर्नुपर्नेछ र त्यहाँ हाम्रा टिमले गरी पनि राखेका छन्। त्यसका लागि म आज बिहानै त्यताबाट आइसकेको छु। यति बेला तपाईँले देखिराख्नु भएको छ यो बाह्र क्षेत्रको दृश्यहरू। र भने अब म यहाँबाट फेरि उकालो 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 लाग्नेछु र आजको दिनभरिको के कस्ता काम कारबाहीहरू भए भन्ने बारेमा म तपाईँहरूलाई यहाँबाट सुरु गर्नेछु र तपाईँहरूलाई यहाँबाट चाहिँ म देखाउँदै अगाडि जानेछु। अब मेरो टार्गेट भनेको छकुला भिर रहनेछ। छकुला भिर पछाडि भनेको सिन्द्रुपुसा र त्यहाँदेखि हाम्रो पाइप जोड्ने ठाउँमा कति जोडेका छन् र त्यस पछाडि त्यो अप्ठ्यारा ठाउँहरूमा पाइपलाइनहरू कति ताने हाम्रा साथीहरूले अथवा के कसो भइरहेको छ भन्ने बारेको नालीबेली म तपाईँहरूलाई देखाउनेछु र बताउनेछु। हेर्दै रहनुहोला। यो चाहिँ हाम्रो बारा क्षेत्र हो भने तपाईँहरूलाई यहाँ देखाउँ। त्यसकै यो साइडतिर वारिपट्टितिर यो साना साना मन्दिरहरू जस्ता छन्। यहाँ पनि के के पूजापाठहरू हुन्छ तपाईँले देख्न सक्नुहुन्छ। यतातिर यो यहाँ चाहिँ के हो, चरु पोल्ने होम गर्ने ठाउँहरू होला यतातिर। र यतातिर चाहिँ तपाईँको के छ भनेदेखि यहाँनिर पूजाआजा गर्नेले भनौँ अथवा यो चौतारामा बस्नेहरूले हेर्नुहोस् त, चौतारा फलैचा यसो चाहिँ टिनको छानाको फलैचा बनाइएको छ। राम्रो छ यहाँनिर बस्नको लागि, हावा पनि सरर चलिरहन्छ। तर यता हेर्नुहोस् न, आज भर्खरै मात्रै पनि हाम्रो सफाइबार भनेर म सफाइ गरेर पनि आएको हुँ। अब यतातिर चाहिँ यसरी खाएका प्लास्टिकका खोलहरू, भोलाका खोलहरू लगायत थुप्रै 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 हेर्नु न प्लास्टिक जन्य पदार्थहरू, पानीका बोतलहरू, डिउका बोतलहरू लगायत थुप्रै चिजहरू छन्। यताभित्र हेर्नुहोस्, यही युज एन्ड थ्रो पेपर प्लेट्सहरू, खैनीका चुरोटका डब्बाहरू यसरी चाहिँ फालिएको छ र यहाँनिर पानीहरू बोतलहरू खाइएको यसरी फाले। यसको कारणले गर्दाखेरि हाम्रो यो मन्दिरहरू, पाटी पौवाहरू, बाटाघाटा, पुल पलेसाहरू कति धेरै दूषित र कति धेरै नराम्रो भइरहेको हुन्छ हैन। त्यसले गर्दाखेरि मेरो भन्नुको मतलब के भन्दाखेरि यो यसमा यो टुक्रा भिडियोमा हामीले खाएका चिजहरू, हामीले बोकेका चिजहरू खाइसके पछाडि यी सबै चिजहरूलाई चाहिँ पोको पारेर, अघि त्यत्रो सामान त बोक्न सक्यो भने यो खाइसकेपछि त हल्का हुन्छ, त्यसलाई काचाकुचुक्क दोबारेर हैन पट्याएर कुनै अब एउटा ठुलो प्लास्टिकमा आफूले खाएका मध्येका एउटा प्लास्टिकमा चाहिँ चट्ट राखेर हामीले सबै त्यो चाहिँ एउटा प्लास्टिकमा राखेर काचाकुचुक्क बनाएर सानो पोको बनाएर त्यसलाई हामी घरतिर लाने र घरमा गएर त्यो डिस्पोज गर्न मिल्नेलाई डिस्पोज गर्ने अनि नगरपालिकाको गाडी अथवा कतैतिर लगेर सुरक्षित राख्नुपर्नेलाई सुरक्षित राख्ने गर्ने हो भने हामी हर कोहीले, अरूको होइन, आफूले उत्पादन गरेका फोहोर मैला आफैले, अरू कसैको होइन, सबैले आफूले गर्ने हो भनेदेखि यो समस्याको समाधान हुन जान्छ र हाम्रा पाटी पौवा, मन्दिर मस्जिद लगायत बाटाघाटा पुल पलेसाहरू असरल्ल बन्दैनन् र त्यस्ता फोहोर बन्दैनन् भन्ने हो। यहाँहरूलाई म यति जानकारी गराएँ, तर म भने उकालो लागिरहेको छु। यति बेला चाहिँ म यो छकोला भिरमा आइपुगेको छु र यो निकै नै लामो र निकै नै खतरनाक भिर हो महानुभावज्यूहरू। र यसको मुनि तल जुन मेन बाटोमा चाहिँ पुल रहेको छ, जसलाई चाहिँ ब्रह्मानन्द पुल भन्दछन् र ब्रह्मानन्द खोला पनि भन्दछन्। तर यहाँ माथि चाहिँ यो भिर जहाँ सुरु भएको छ त्यो भिर सुरु भएको ठाउँलाई चाहिँ छोकुला भिर भन्दछन्, छोकुला भिर भनिन्छ। र यहाँ तपाईँले देखिराख्नु भएको छ यो यतिका धेरै पाइपहरू, यो यतिका धेरै पाइपहरू, जो यो पाइप छ यो पाइप सबै चाहिँ भनेको यो टुचनमा जाने हो महानुभावज्यूहरू। यतापट्टि साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो छेडीबाट तल चाहिँ हाम्रो यो सप्तकोशी बगिरहेको छ भने यो साइडमा हाम्रो यहाँनिर भनेको यो छोकुला भिर रहेको छ। एकदमै ठाडो र उकालो भएको छोकुला भिर रहेको छ भने हाम्रो जोडेको पाइप भन्ने यही डाँडाको ठिक उतापट्टि रहेको छ हाम्रो यो जोडेको पाइप। यी पाइपहरू पनि हामीले त्यहीँबाट ल्याएका हौँ महानुभावज्यूहरू। र यो चाहिँ हाम्रो पहिलेको यो जुन तल देखिराख्नु भएको छ यो चाहिँ हाम्रो पहिलेको पाइप हो र यहाँ पानी गइरहेको छ। म यो पाइप विथ येल्लो कलर चाहिँ पुरानो भने पाइप विथ ब्लू कलर चाहिँ भनेको हाम्रो नयाँ पाइपलाइन हो, यसरी बुझौँ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रस्सी डोरीहरू यसरी हिजो हाम्रो भाइहरूले तन्काएको छ र आज भने केही सामानहरू आउन बाँकी छ, त्यसले गर्दा उहाँहरू पाइपलाइनतिर लाग्नु भएको छ। र यो तपाईँले हेरौँ त, यो अघि मैले जुन देखाएँ तपाईँहरूलाई त्यो पाइप भनेको सबै यो टुचनमा जाने हो महानुभावज्यूहरू, जस्तै पहिलेको पनि गएको छ। आँखाले सम्भवतः भ्याउँदैन होला त्यो पारी पुग्नका लागि। यो गहिरो पनि उत्तिकै गहिरो छ र टाढा पनि उत्तिकै टाढा छ महानुभावज्यूहरू। हामीले अस्ति नै पाइपहरू पारी तानिसकेका छौँ होइन, तर यो टुचनमा चाहिँ अलिकति अब धेरै कुराहरू विचार पुर्याउनु पर्ने पनि हुन्छ, त्यसको कारणले गर्दा पनि टाइम पनि लगाउनु पर्ने हुन्छ। र आफैमा पनि यो टुचनले, यो टुचनभरि यत्तिका धेरै पाइपहरू थुपारेको तपाईँले अघि मैले देखाएँ त्यो यो टुचनमै जाने हो, मतलब त्यसको लोड कति हुन्छ र अझ त्योभन्दा बढी यो पाइपभरि पानी चाहिँ यो यसरी चाहिँ भनौँ न रेनबो आकारमा, उल्टा इन्द्रेणीको आधारमा आकारमा चाहिँ यो भएकोमा पानी झन् यसमा कति हजार लिटर चाहिँ जाँदो, त्यसको वेट कति होला, यो एउटा आफैमा पनि शोचनीय कुरा छ। त्यसलाई चाहिँ भनेको यो टुचनले थामिरहेको छ र हामी नयाँ टुचन यहाँबाट लगाउनेछौँ। यहाँ तपाईँहरूले देख्नुभएको छ यो डोरी, यो डोरीको सहायताले चाहिँ त्यो टुचनलाई वारपार गराउने र चाहिँ गरिनेछ। यो डोरी आफैमा पनि कति भारी छ भन्ने कुरो नि, कति भारी छ भन्ने कुरो बुझ्न सकिँदैन, किनकि यो चाहिँ तपाईँको लगभग लगभग चाहिँ 300 मिटरको हाराहारीमा रहेको छ यसको दूरी, त्यति लामो दूरी छ महानुभावज्यूहरू। यो छ। र यसपालाको लागि हामीले अब हाम्रो पाइप त्यताबाट यहाँबाट झर्ने सङ्केत देखिन्छ र यहाँबाट चाहिँ उता जानेछ, किनकि हामीले सेम ठाउँमा लगाइयो भने एउटालाई असर पर्दाखेरि अरूकोलाई पनि असर पुग्न सक्ने सम्भावना भएको हुनाले हामीले अलिकति डिरेक्सन दायाँमा चेन्ज गर्नुपर्ने नै हुन्छ र पर्छ पनि। ल अब भने साथीहरू माथितिरै काम गरिराख्नु भएको छ पाइपतिर, किनकि हाम्रो पाइप अझै पनि माथि छ मानवहरू, त्यही माथिको डाँडाबाट हामीले उसो चाहिँ लानुपर्नेछ, जहाँ कि फोक्टापुरतिर पनि लानुपर्नेछ, किनकि एउटै मात्र त्यो हाम्रो केन्द्रबिन्दु हो जुटपाक्री, जहाँबाट हामीले चाहिँ यसरी जस्तै यो हातको औँलाहरू फिजिएर गए जस्तो पहाडहरूमा यसरी फिजाएर चाहिँ लानुपर्ने हुन्छ। किनकि यो मेरो औँलादेखि यो कान्छी औँलासम्म आउनको लागि दूरी धेरै लामो हुन्छ, तर माथिको मेन पोइन्ट चाहिँ एउटै हुन्छ र त्यहाँबाट त्यसरी चाहिँ लानुपर्ने हुन्छ, ताकि अन्य ठाउँबाट भन्दा त्यहाँबाट लानु चाहिँ सहज भएको हुनाले नै छनौटमा हाम्रो त्यही ठाउँ पर्न गएको हो। क्याम्पमा फेरि पनि म आइपुगेको छु। यहाँनिर अब खानाहरू खाने बेला पाक्दैछ। मिस्टर पवित जङ्गलमा छ्याप छ्याप हान्नुको लागि। यहाँ चाहिँ के पाकेको छ? तातो पानी,
के पानी?
आलु काट्ने काम भइरहेको छ। हाम्रो सेफको नाम त के पो बिर्सिहाल्छु।
खै बुद्धिमान दाइ हो।
ए बुद्धिमानलाई बुद्धि भएकै हुनुहुन्छ होइन, खाना त जस मिठो पकाउनुहुन्छ नि भाइले। यहाँ दाल एकदम तयार भएको छ, भात पनि तयार भइसकेको छ। ओहो, यहाँ पकाएको भात मिठो हुन्छ क्या एकदम। यहाँ र तरकारी पाकिरहेको अवस्था छ, हेर्नुहोस् होइन। चिसो चिसो मौसम छ, ठन्डा ठन्डा याम छ। आज पुस महिनाको ठ्याक्कै 26 गते रहेको छ। हाम्रो धरान डे हिजो समापन कार्य रहेको थियो र यहाँनिर पनि दालहरू रहेछ। र यो चाहिँ हड्डी बिनाको मासु भनेर साथीहरूले भन्दै थिए, मतलब यो चाहिँ न्युट्रल हो, तर एकदम सेतो सेतो खालको देखिरहेको छ। साथीहरूले धेरै खरानी लाएर धोएछ कि के हो कुन्नि, त्यो छ यसरी।
खरानी लाग्ने चाहिँ क्या?
हाम्रो
हाम्रो मासुलाई त्यसो नभनिदिनु न हौ, खरानी लगाएको होइन, त्यो कलर त्यस्तो आएको, रङ रगत सकिएको, खुन
खुन सकिएको परेछ, ए ब्लड सकिएको मासु, ब्लड सकिएको मासु भन्छन् साथीहरू।
ब्लड सकिएको।
नमरेको पातलो त कान्छा।
हाम्रो खाना खाने बेला हुँदैछ र चाहिँ पाक्दैछ। तपाईँहरूलाई यहाँनिर यही आँगनमा चाहिँ बेसारहरू देखिरहनु भएको छ। यो धरान उपमहानगरपालिका वडा नम्बर 20 को एरिया र बराह क्षेत्र नगरपालिकाको 1 नम्बर वडा लगायतका केही वडाहरूमा चाहिँ अत्यधिक मात्रामा चाहिँ बेसार खेती गरेको पाइन्छ र यहाँको मेन आयको स्रोत भनेको, आय स्रोत भनेको नै बेसार हो। बेसारका विभिन्न तरिकाहरू छन् र बेसारलाई चाहिँ सामान्य केपी शर्मा ओलीले पनि बेसार पानीको कुरा आएको थियो र धेरैजना मान्छेहरूले भन्नुभएको थियो, चर्चामा रहेको थियो। अब यहाँ चाहिँ छ वास्तविक ओरिजिनल बेसार चाहिँ एउटा दबाईको काम त भयो भयो, अर्कोतिर हामीले खानामा नभइकन नहुने बेसार एउटा रेसिपी बनाउन लागि बेसार चाहिने चिज हो। र बेसार खासमा धेरैजनालाई थाहा नहुन सक्छ बेसार कसरी के के गरिन्छ भन्ने बारेमा, त्यो धेरै त म डिटेलमा नदिउँ, तर थोरै चाहिँ म तपाईँलाई जानकारी दिन्छु है। अब यो देखिरहनु भएको बेसार छ, यो बेसार चाहिँ उसिनेर अहिले यो सुकाइएको हो र सुकाइएको बेसार मध्येमा चाहिँ यो सुक्दैछ। यो चाहिँ भनेको पोहोर रोपे पछाडि फलेको नयाँ फल हो, नयाँ है। अब यतातिर जाउँ, यहाँनिर चाहिँ तपाईँले अर्को खालको बेसार देखिरहनु भएको छ। यो बेसार भनेको चाहिँ माउ बेसार हो। माउ बेसार भन्नुको मतलब जब यो बेसार, यो यस्तो बेसार फल्नको लागि यो माउ चाहिन्छ, यो माउबाट चाहिँ यो माउहरूबाट यसरी चाहिँ फलेको यो बेसार हो, यो माउ हो। अब यो माउ चाहिँ पोहोरको माउ हो। अनि पोहोरको माउ यसरी रोपिसके पछाडि अब यसमा जसरी रोपिन्छ, रोपे पछाडि यो यहाँबाट उम्रिने हो। यहाँबाट यसरी चाहिँ यहाँबाट उम्रे पछाडि यो मुनिको भागको रह्यो र यसमाथि उम्रेको ठाउँमा चाहिँ फेरि यस्तो अर्को माउ एउटा थपिन्छ, यसरी थपिन्छ। यो थपिए पछाडि चाहिँ अब यसरी भनौँ न, यो यसरी यो माउ रोपियो, यो यहाँबाट उम्रिन्छ, उम्रे पछाडि यो अर्को माउ थपिन्छ यहाँ। यो चाहिँ यत्तिकै एज it is रहन्छ भने यहाँबाट चाहिँ फल्छ, यसरी यसरी फल्छ। अब जुन यो अर्को माउ बन्यो, यो माउलाई सर्लक्क निकालेर राख्यो, यो माउ चाहिँ फेरि यहाँनिर उहाँहरूले राख्नुहुन्न। यो माउ चाहिँ नयाँ माउ चाहिँ फेरि खन्ने बित्तिकै उहाँहरूले रोपिदिनुहुन्छ अथवा पछि रोप्ने बेलामा रोपिदिनुहुन्छ। र यो चाहिँ भनेको अलिकति सस्तो पनि हुन्छ र यो तुलनात्मक हिसाबमा यो माउको भन्दा यो बच्चाको भाउ पनि कम्ती र चाहिँ रङको हिसाबमा चाहिँ यो दुई गुणा ज्यादा हाल्नुपर्छ भने यो एक भागले नै यसको दुई भागभन्दा कडा बन्छ र यसको भाउ चाहिँ महँगो छ। यसपालि चाहिँ बेसारको भाउ अलिकति महँगो भन्ने सुनेको छु। पोहोर त यो माउ पनि हामीले 150 रुपियाँले लगेका थियौँ, यसपालि चाहिँ 300सम्मको भाउ छ भन्ने केजीको बुझ्यो। यसरी तपाईँहरूलाई अलिकति यो बेसारको बारेमा मैले थोरै सटिक जानकारी दिएँ। ल अब खाना खाने कार्यक्रम सुरु भयो। ल हेर्नुहोस् कस्तो छ खाना, मिठो छ?
एकदम मिठो छ।
ल
मिठो दालको सुप। दाइ
इधर भी डालो।
सेल्फ सर्भिस है।
यो खानु ल।
ल ल ल हेर्नुहोस् यो यस्तो मजा हुन्छ कि। ल हेर्नुहोस् ओपन किचनमा ड्याङ ड्याङ हाल्दै खाने हो क्या। ल बडो खतरा,
खतरा खतरा हुन डेन्जर हो यो।
खतरा भन्दा पनि डेन्जर होइन त।
हो त एकदम यो जङ्गली खाना हो कि यस्तो दामी हुन्छ।
ल यसरी ल हेर्नु त यस्तो दामी।
अब कतिखेर घरबाट ल्याइदिनु नि।
हामी चाहिँ एकदमै मिठो खाना खाइसके पछाडि
ड्राइभर भाइ ल भैँसी म तिमी को फर्स्ट ल पुग्ने कुदेर
हामी उकालो लाग्दैछौँ।
कहाँ मलाई सक्नुहुन्छ हौ।
माथि पुगेपछि अनि हामी पाइप तान्नेछौँ।
तँलाई नसकेन भैँसीलाई त सकिन्छ नि त।
हामी पनि बगुवादेखि बरा छ त, बरा त बगुवा फुट्ने मान्छे हो कि।
भाइ के पो बोल्दैछ,
अहिले पो तिम्रो त्यतिखेर त बाउको अगाडि डुलिन्थ्यो।
के पो बोल्दैछ? देश परदेश गएर पनि त्यहाँ फिटनेस त्यहाँ पनि हुन्छ।
हामी दुनियाँको बाख्रा मारेर रगत चुसेर खाना
वही तो खेलता है ना, लेकिन उसका बॉडी अच्छा होती है ना।
त्यसलाई के भन्छ? अर्का चोरेर मारेर, अर्काको चोरेर मारेर खाएको के भन्छ?
भैंस के करता है साला, दिन भर झार
उँभो लाग्छ कहिले लाग्दैन नि।
चुड़ा चुड़ा के खाएगा, फिर बाद में घर में आएगा, इतना इतना तपेस में पानी देगा साला को,
भैँस ऐसै सिङ घुमाएगा ना, भुँडी तोडिदिएका भाइ।
बहुत घिचेगा वो भी, फिर भी वो भी फिर साला को वो इतना बड़ा पराल का घाँस देना चाहिए, घिचेगा तो ऐसा पेट नहीं होती है। गाय का जस्तो पेट होना चाहिए। हाँ?
अनि त्यो सोह्रको लागि तेल ल्याउनु है युबर टु।
भैंस भैंस।
श्रमबाट आएकै भइयो त आज त के हो। हाम्रो श्रमबारको लागि हाम्रो पाइपहरू रेडी गरिरहेका छौँ र यसलाई हामीले अलिकति सिफ्टिङ गर्ने काम गर्दैछौँ यहाँबाट। ल प्यार से प्यार से।
ओ सागर भाइ, माथि टुप्पामा बाँधौँ न।
त्यही त यो लगेको छैन।
बाँध्दै गरौँ न।
काल त त्यो अगाडि आँखानिर लगाउनु हुन्छ हुन्छ, अगाडिकोलाई छोटो ठिक हुन्छ।
ठिकै हुन्छ।
त्यो उठाएर अलिकति त्यो काल दाइलाई डोरी लाउने ठाउँ बनाउनु।
आज अलिकता ल्याऊ।
सागर भाइले अलिकति यता तान्नु त, काइले त डोरी लाउँछ, अलि यता तान्नु न। हो हो हो, अब डोरी लाउँछ।
तपाईँलाई लाग्छ होला।
बिस्तारै बिस्तारै।
ए।
झाँक्ने
यसो गर्नु सागर, सागर उता लानु, उतै लाने अनि यसो छिराउ उता लानु।
अनि चौतारापट्टि खाटन म उता चौतारातिर लगेर यता फेरि तान्नु।
हामी यसो त्यसरी नै लान्छौँ। यहाँ बाटो भत्कियो भन्दै थियो र यहीँबाट झार्छु, बाटो भत्कियो भनेर ओ
ए हो, बाटो भत्क्यो रे। ल यहाँबाट यता लगेर पर। ल उसो उसो पारी पारी।
अझै लानु, अझै लानु, अझै लानु।
ल ल खाटुङ खाटुङ। पहिले हामीले पर परबाट यो देखिरहनु भएको पल्लो डाँडा छ नि, त्यो डाँडाबाट यसरी लगेको थियौँ। त्यो डाँडा हुँदै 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 तल झारेको निकै नै विकराल अवस्था थियो। त्यस पछाडि भनेको दोस्रो यो परको डाँडाबाट हामीले झारेका थियौँ। उसो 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 पर पर परको ठाउँबाट उयो पर पर त्यो कस्तो अँध्यारो देखिरहेछ आज। अगाडिको त यस्तोमा काँधमा लाएर सुलुली हिँड्दा नि हुन्छ। बिस्तारै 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 स्लोली। ए लाग्छ है, निकै नै चिसो छ आजको मौसम, तर काम गर्नको लागि चाहिँ निकै ठिक छ है। किन भन्दाखेरि काम गर्दै गएपछि जिउ तात्दै जान्छ।
यो डोरी निकालेर तल जानु पऱ्यो नि, तिनजना एकै ठाउँ भइसक्यो, खोइ निस्किँदैन यो डोरी।
हो ल एकछिन ठाउँ ठाउँमा झार्नु।
एकछिन एकछिन।
यतापट्टि ऊ चाहिँ लाउ न, ए पलक चाहिँ यता राख्नु न। उतापट्टि राखेको भने बर्फी त यतातिर हुन्छ, तिर मिस हुन्छ। तिमी यहाँ बस्छौ, उता यो चाहिँ पलक चाहिँ उता राख न।
यता धेरै पाइप चढ्छ क्या। त्यो पाइप त त्यस्तो छैन
कति भयो त? ल अहिले
झन्डै।
कति महिना घर जाने हौ?
टेम्परेचर
मोटा छ त है।
पार्टनर का।
अघिभन्दा अलिक ढिलो हुँदैछ कि हिटिङ, अलिक घटाएर होइन।
घटाएर त्यहाँ हाइमा थियो नि त,
एकचोटि यसरी यसरी पनि हेरौँ न।
थोरै हिटमा छिटो टेक्दा हुन्छ
मिसेर सेतो निस्किनु हुँदैन क्या,
यो जोड्दाखेरि
र धेरै
त्यो मिसी जानुपर्छ कि कालो पक्लिएको।
चाहिँ सेतो चट्ट यो बिचमा निक्लेपछि चाहिँ यो चाहिँ एकदम राम्रो टेम्परेचर मिलेको हो भनेर भन्छन् विज्ञहरूले, र त्यो अनुसार चाहिँ यो छ। र खास बिहान चाहिँ किनभने यो पाइपमा पनि पुरै चिसो शीत परेको हुन्छ, त्यो शीतको कारणले गर्दा बिहानै चाहिँ काम गर्दाखेरि तपाईँको के भन्दाखेरि त्यो शीत चाहिँ यस्तो हिटिङमा परेको कारणले गर्दाखेरि पनि असर गर्नेहरू हुँदो रहेछ।
तिन चारवटा कपडा चलाइसक्यो।
त्यो छ। पाइप तान्ने काम धमाधम भइरहेछ हाम्रो, अनि जोड्ने काम पनि धमाधम भइरहेको छ हाम्रो। बसैको हारन घुम्न जाउँ धरान। गाडी कुदाएको अलिक सिधा गरेर कुदाऊ, बाङ्ग्यो गाडी। हो चक्का सिधा। ओहो, गाडीको नाम के हो तिम्रो? तिम्रो गाडीको नाम के हो? दोनिसीको गाडी हो? भुम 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 यसो ल्याऊ त यता टर्निङमा। राम्रो राम्रो।
यो कुन गाडी हो भाइ? ट्रक हो? ट्रक होइन?
ल अलिकति कुदाउ न, हो तिमीबाट कुदाउ त, एकछिन कुदाउ त हेरौँ। भ्रुम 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 भ्रुम। आमामा ल एट्टरिकन
ए चक्का जोडिँदो रहेछ,
चक्का बिग्रिन लागिसकेको छ चाहिँ।
राम्रो हावा नलागेको रहेछ।
दिनेशको भन्दा तिम्रो गाडी ठुलो रहेछ नि त माथि। बाला पनि साह्रै रमाइलो। त्यसो त दाइ
मुटु काम नै गरिरहेछ आजको जाडो।
मोटो काम गरे है, दिन पनि धुम्म भइरहेछ यार।
आज धेरै बेलुका अझ जाडो हुन्छ
अब फेरि श्रमबार आउँदैछ, पाइपहरू रेडी गरिराख्नु भएको छ।
गरिरहेछ। अब जस
कहिले सक्नुहुन्छ त्यो पाइपहरू चाहिँ?
यो भोलि सक्ने भन्ने हामीलाई जस उ गरेका छौँ, जमर्को गरेका छौँ, सकिन्छ।
भोलि सक्ने भने जमर्को
किनभने साथीहरूले तानिराख्नु भएको छ। आज त अर्को साथीहरू पनि धेरै थपिएको रहेछ तलको। किन सामान चाहिँ के भयो कि क्या माकुम सर, के भएन तल जङ्गलको लागि खास?
त्यो टुचन छोटो भएछ कि आइपुगेन अर्को, त्यही टुचन।
अनि हाम्रो टुचन त अनि पहिला पनि लाउँदै गरेको साथीहरू स्टोर किपर हाम्रो गङ्गा घाटा पऱ्यो नि त, किनभने त्यहाँ अलिकति भए पनि त्यसको चाहिँ धेरै मूल्याङ्कन हुन्छ। किनभने टुचन तान्ने, पाइप जोड्ने, फिन्सिङ गर्ने भनेको त त्यहाँनिर एकदम इम्पोर्टेन्ट काम हो त्यो भनेको। रिस्की काम पनि छ, भिरमा छ, अब लडिन्छ पनि। अब त्यसले अब आफ्नो जिउलाई सुरक्षित गरेर काम गर्नुपर्ने, अगाडि बढाउनु पर्ने। अनि हाम्रो स्टोरदेखि चाहिँ किन त्यसरी हेलचेक्राइ भएर चाहिँ सामानहरू आयो त भन्ने खालको हामीलाई अलिक दुःख लाग्ने कुरा हो नि त माकुम सर, होइन र?
पक्कै पक्कै पक्कै।
त्यो भएर किनभने हाम्रो माथिको साथीहरूले पनि अफिसमा बसेर ठुल्ठुलो हुन्थ्यो कि जस्तो लाग्छ।
सबैले बुझ्दाखेरि
र पनि हामीले जसरी जति गरे पनि हाम्रो त काम गरेको त उहाँहरूले देख्न सक्नुहुन्न नै, जे जति भए राति नै गरे पनि दिन्छ नि, तर हाम्रो काम चाहिँ जे भए पनि पुरा गर्न चाहन्छौँ।
दायित्व चाहिँ पुरा गर्नु पऱ्यो नि त। ओ ठुलो गाडी है यो चाहिँ। ओहो यो गाडी त झन् उसले पनि राम्रो कुदाउँदो रहेछ है। ल ओहो गाडीहरू त खतरा गरी आउँदो रहेछ नि। भिरभिरतिर पनि जाने रहेछ है गाडीहरू त।
म कहाँ यहाँ भ्याउँछु त, यहाँ आज आउँदिनँ। आउँदिनँ।
दाजुहरू, आज दिनभरिको के के गर्यो भन्ने बारेमा तपाईँले देखिहाल्नुभयो। विशेष गरी अब म भने अहिले 4:30 भइसकेको छ, म भने अब घरतिर फर्किँदैछु र आज दिनभरि के के गर्यो भन्ने बारेमा तपाईँहरूलाई जानकारी त भयो नै होला। तैपनि विशेष गरी आज चाहिँ भनेको हामीले श्रमबार नजिकै गर्दा श्रमबारको लागि चाहिँ हामीलाई चाहिने जति पाइपहरू यहाँ झारिसकेका छौँ र जोड्ने काम खुरुखुरु भइरहेको छ र भोलि पनि जोड्ने काम हुन्छ। साथै चाहिँ हामीले यो पाइपहरूलाई अघि देख्नुभयो तपाईँहरूले, पाइपलाई हामीले त्यो डाँडाबाट यता मेरो देब्रे साइडबाट चाहिँ यो साइडबाट चाहिँ भनेको पाइपहरू उता लगेर परबाट हामीले खसाइरहेका थियौँ। त्यो पाइप किन खसाइएको थियो भन्दाखेरि शनिबार अथवा श्रमबारको दिनमा हाम्रो थुप्रैजना महानुभावहरू श्रमदाताहरू आउनुहुन्छ। श्रमदाताहरू आइसके पछाडि तान्ने क्रममा चाहिँ त्यो पर चाहिँ एकदम अप्ठ्यारो भिरालो ठाउँ रहेको छ, 150 मिटर जस्तो ओह्रालो भिरालो ठाउँ। त्यो भिरालो ठाउँमा चाहिँ घिस्याएर तानेर झार्नु त्यति सहज छैन र घिसाउनै पऱ्यो भने नि इन्डिभिजुअली मतलब एक एकवटा चाहिँ पाइप घिसाउनु पऱ्यो भने पनि समय लाग्छ र माथिबाट फेरि अरूले ढुङ्गाहरू पल्टाउने सम्भावनाहरू एकदम तीव्र गतिमा र त्यहाँ चाहिँ धनजनको क्षति हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ लगेर त्यहाँबाट तल झारियो भने ती झारेका पाइप तलबाट चाहिँ श्रमदाताहरूले तान्नका लागि सजिलो हुन्छ भन्नका लागि हामीले त्यो गरिरहेका छौँ। किनभने यहाँबाट लामबद्ध रूपमा लाने भने एउटा कहिले 100 मिटर तल झरिसक्छ र फेरि अर्को झर्ने गर्दा खेरि हामीलाई चाहिँ त्यहाँको रुटको कारणले गर्दाखेरि पाइपहरू भन्ने जति तान्न सकिँदैन र त्यत्तिकै डेन्जरस पनि उत्तिकै रहन्छ, रिस्क पनि उत्तिकै रहन्छ। त्यसले गर्दा सबै पाइपहरूलाई त्यहाँ थुपारेर एकैचोटि तल झारिसके पछाडि चाहिँ तलबाट श्रमदाताहरूलाई चाहिँ हामीले विभिन्न रुटहरूमा खटाउन सकिने र सजिलो हुने भएको हुनाले चाहिँ त्यो गरेका हौँ। र त्यहाँ चाहिँ किन भन्दाखेरि श्रमदाताको अर्को रुटहरूबाट लाने सम्भावना छैन र त्यसको चाहिँ एउटा भनौँ न वैकल्पिक कुनै पनि बाटाहरू नभएको हुनाले एउटै मात्र रुटबाट लानु परेको हुनाले चाहिँ अलमललाई अलिकति उल्झनलाई सफा गर्नको लागि हामीले त्यो गरिरहेका छौँ। र आशा छ भोलिसम्ममा हामी भएका जति पाइपहरू तल झारेर थुपारी सक्नेछौँ र तल रुटहरूमा कहाँ कुन रुटबाट कति पाइप लाने र कुन रुटबाट कति लाने भन्ने डिस्ट्रिब्युसन र त्यहाँको नापजाँचहरू पनि लगभग लगभग मैले अन्त्य गरिसकेको छु। र त्यहाँनिर अब भने एकुरेट गरेर फाइनलाइज गर्नका लागि म फेरि भोलि आउनेछु र भोलि काम गर्नेछु। अब चाहिँ भने म यहाँबाट ओह्रालो झर्दैछु। यहाँबाट ओह्रालै ओह्रालै ओह्रालो निकै तल झरेपछि 12 क्षेत्र झर्नेछु र 12 क्षेत्रबाट चाहिँ म त्यहाँदेखि घरतिर लाग्नेछु। ल, यहाँदेखि अझै म हिँड्नै पर्छ तलको गाउँसम्म। त्यो गाउँदेखि चाहिँ फेरि जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गलै 12 क्षेत्र झर्नुपर्ने छ। एकदम अँध्यारो अँध्यारो छ आज दिन र साँझ पनि परिसकेको छ, निकै नै अँध्यारो भएको महसुस भएको छ।
भोलि पनि यही रुटतिर आउनुपर्नेछ। र यहाँदेखि उता चाहिँ डिल भनेको एकदमै भिरालो छकुला भिर यहाँ माथिबाट सुरु भएको छ। र यसरी चाहिँ अब जाउँ। यहाँको अहिलेको वस्तुस्थिति ठ्याक्कै यो छ महानुभावज्यूहरू, यस्तो छ है। यहाँबाट यो तल जुन गाउँ छ त्यो गाउँमा पुगेर त्यहाँबाट यस्तो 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 हुँदै ओह्रालो झर्नुपर्नेछ। बाह्र क्षेत्रसम्म झर्दासम्ममा मलाई झमके अँध्यारो हुन्छ भन्ने लागिरहेछ, तर कुद्दैछु म। लो है मानवज्यूहरू, अब चाहिँ तल झर्ने बेला भयो, निकै अँध्यारो अँध्यारो हुने सन्दर्भ रहेको छ। र चाहिँ म यहाँ तलबाट आज बिहान निक्लेको हुँ। माथि जुटपाक्री पुग्नको लागि लगभग लगभग 1.5 घन्टाभन्दा ज्यादा लाग्छ माथिसम्म निस्किनको लागि। अब बाह्र क्षेत्र झर्ने क्रममा अब चाहिँ भने त्यहाँ झरेर घरतिर फाँडी हान्नुपर्नेछ। तपाईँ सम्पूर्ण मानिसहरूलाई धेरै धेरै धन्यवाद। आज पनि हामीले के के गरियो भन्ने बारेमा तपाईँहरूलाई एउटा जानकारीमूलक भिडियोहरू मैले धेरै थोरै बनाएको छु। यहाँले पनि हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। Thank you for watching. Okay Dharan, see you tomorrow. सबैजनालाई धन्यवाद अनि आभार। तपाईँको पल शुभ रहोस्। नमस्कार। म यति बेला बाह्र क्षेत्रबाट